सबैमा सेवा सेमुना सेवारो। 92औं समाज सुधार दिवस कार्यक्रमको अध्यक्ष ज्यू, उपस्थित सम्पूर्ण मान्यजन र किराँत धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू, आज अचानक हाम्रो तुम्याहाङ चेली पवित्रा लिम्बूले चाहिँ के अरे अनुरोध फेसबुक सामाजिक सञ्जाल मार्फत जानकारी के अरे निमन्त्रणा पठाउनु भएको हुनाले म आइपुगेँ। म आफू पनि किराँत धर्मावलम्बी अनुयायी भएको हुनाले किराँत धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू अग्रजहरूसँग भेटघाट गरौँ भनेर चाहिँ के अरे म उत्साहित भएर आएको हो। र यो ललितपुरको यो लुभुचुलीमा पहिलोपल्ट आइपुग्दा यहाँको वातावरणदेखि पनि म प्रभावित भएँ। सर्वप्रथम आमन्त्रण गर्नुभएकोमा धन्यवाद, आभार व्यक्त। र यस कार्यक्रममा विशेष अतिथि नै बनाएर यो कार्यक्रममा बोल्ने अनुमति दिनुभएकोमा, अवसर दिनुभएकोमा फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। महागुरु फाल्गुनन्दको बारेमा मैले धेरै सुनेको, थरोली मैले अध्ययन गरेको थिइनँ। किराँत धर्मको एउटा हाँगा सत्यहाङमा हाँगा हो भन्ने चाहिँ मलाई जानकारी थियो। आज यहाँ आउँदाखेरि निकै कुराहरू थाहा हुन आयो। जे होस्, त्यो किराँत धर्मको एउटा हाँगा हो भन्ने मेरो मान्यता रह्यो। किराँत धर्मको सन्दर्भमा बोल्नु पर्दाखेरि म कुन चाहिँ किराँत धर्ममा आस्था राख्छु, योसँग के कति मेल खान्छ भन्ने कुरा अलिकति मैले दर्शाउन खोजेँ। र म हाल किराँत राई यायोखाको केन्द्रीय कार्य समितिको सदस्य पनि भएको हुनाले हामीले किराँत धर्म संस्कार संस्कृतिको सन्दर्भमा कलम चलाउँदै जाँदा, विचार व्यक्त गर्दै जाँदा हामीले त्यहाँ किराँत धर्मको चाहिँ के एउटा परिभाषा गरेका छौँ। मुन्धुमबाट निर्देशित पितृ र प्रकृति र पितृपूजक प्रचलन, पूजाको प्रचलन गर्ने, प्रकृतिको पूजा गर्ने, पितृको पूजा गर्ने जो परम्परा छ यसलाई किराँत धर्म भनेर हामीले त्यहाँ परिभाषित गरेका छौँ। र हामी किराँतहरू अहिले हाल हामीले दावा गरेको किराँतीहरू लिम्बू, राई, याक्खा, सुनुवार, त्यसपछि अहिले राजवंशी, कोचे, मेचे, सुरेल, जिरेलले पनि फेरि आफू किराँत भनेर दावा गरेका छन्। मानव सभ्यताको, मानव उत्पत्तिको यो लामो अन्तरालमा हिजो विशाल किराँत साम्राज्य थियो, विशाल किराँत सभ्यता थियो भन्ने हामीलाई विश्वास छ। र हामी आफै किराँतीहरूले लेखेका इतिहासहरू केही धेरथोर छन्, यो धेरै पछिल्लो चरणमा लेखिएका हो भने अघिल्लो चरणमा अन्य किराँत समुदायभन्दा बाहिरको समुदायले अझ गएर चाहिँ पश्चिमा मुलुकका इतिहासकारहरूले, विद्वानहरूले पनि लेखिदिएका छन्, उल्लेख गरिदिएका छन् कि किराँत सभ्यता थियो। हुँदा हुँदा आर्यनहरूको, हिन्दू धर्मशास्त्रीहरू, हिन्दू धर्मावलम्बीहरूको उनीहरूको धार्मिक पुस्तकहरू वेद सुरुको सबैभन्दा पहिलो वेद ऋग्वेदमा पनि किराँतको विषयमा छ। त्यसपछिको सामवेद, यजुर्वेद, अथर्ववेदमा पनि छ। महाभारत कालमा महाभारतको युद्धमा स्वयं एकलव्य किराँतीले लडाइँ गरेको भन्ने कुरा स्वीकार गर्छ। हिन्दू धर्मशास्त्रको ग्रन्थहरू लेख्ने क्रममा शिवजी र पार्वती लेखियो, त्यतिले पुगेन र त्यहाँ किराँतेश्वर महादेव र पार्वतीको चाहिँ के अरे एउटा इन्कार्नेसनको उल्लेख गरिएको छ। त्यसबाट के साबित हुन्छ भनेपछि हामी यो सृष्टिकालदेखि थियौँ, किराँतहरू थियौँ र त्यो समयदेखि किराँत संस्कार संस्कृति भएको कारणले हाम्रो किराँत संस्कार संस्कृति बृहत छ। यति धेरै बृहत किराँत संस्कार संस्कृति छ। त्यसमध्येको एउटा हाँगो हाल आइपुगे आउँदाखेरि 92 वर्ष अगाडि महागुरु फाल्गुनन्दले जो अघि 7वटा सत्य धर्मको मुचुल्का सुरु गर्नुभयो, यो एउटा हाँगा सुरु भयो। त्यसले गर्दा हामीले विशाल भावना राखेर हामीले त्यो सृष्टिकालदेखि कुन चरणदेखि हामीले मान्दै आएको संस्कार, ती संस्कारहरू सबै किराँत धर्मभित्रकै किराँत संस्कारभित्रकै कुराहरू हुन्। त्यसले गर्दा त्यसलाई सृष्टिकालदेखि चलिआएको परम्परागत संस्कारहरू भन्नु पर्यो। मभन्दा केही अग्रजहरू हुनुहुन्छ उमेरमा, केही उमेरमा भाइ बहिनी छन्, करिब करिब दुई जेनेरेसन यहाँ छौँ, तेस्रो जेनेरेसन चौथो जेनेरेसन छैन। सम्भवतः हामी पहिलो जेनेरेसन हो। अब अहिले धेरै थोरै मात्र हाम्रा अग्रजहरू बुवा काकाहरू हुनुहुन्छ। मेरो घर परिवारको त म पहिलो पुस्ता हो अहिले। हामी घरको बुवा आमा, बुवा बितिसक्नु भएपछि हाम्रो वंशका सबै बितिसक्नु भएको छ र पहिलो पुस्ता हो हामी भनेपछि अब मेरो त पनातिसम्म आइसक्यो होइन। भने ती सबै जेनेरेसनलाई, त्यो नयाँ जेनेरेसनलाई यो जेनेरेसनले केही समय दिने, संस्कार संस्कृति, घरको संस्कार संस्कृति, बुवा आमा किन भगवान समान हुन्, भगवान हुन्, हाम्रो परम्परा के थियो, सृष्टिकाल के थियो भन्ने कुरालाई समय दिएर उनीहरूलाई गर्नुपर्ने हुन्छ। हामी किराँतीहरू उभौली उधौली, दोङ वाङ्गा दोङ दावा भन्छौँ बान्तावा भाषाबाट, लिम्बू भाषाबाट के भन्नुहुन्छ, फरक फरक छ, हामी धेरै भाषी पनि छौँ। भने वर्षमा दुईपल्ट मान्ने परिपाटीले हाम्रो धर्म संस्कार संस्कृति संरक्षण हुँदैन। अरू धर्मलाई हेऱ्यो भने उनीहरू कम्तीमा पनि साप्ताहिक आराधना गर्छन्। त्यसले गर्दा हामीले पनि अब जस्तो यस्तो माङखिम बनाउनु भएको छ, यो मन्दिर बनाउनु भएको छ भनेपछि यो मन्दिरमा नजिकका मान्छेले दैनिक आएर पूजाआजा गर्ने, अलिक टाढा रहने मान्छेले पनि साप्ताहिक रूपले अनिवार्य रूपले भेला हुने, आफ्ना जेनेरेसनका मान्छेलाई लिएर आउने, बाबुआमा पूजा गरिराखेको हुन्छ, आराधना गरिरहेको हुन्छ, छोराछोरीले के गरे होला बाबुआमाले त्यतापट्टि पनि बुझाउनु पर्यो क्या। हर व्यक्ति प्रशिक्षक हुनु पर्यो, प्रोफेसर हुनु पर्यो र आफ्ना छोराछोरी आफ्नो घर परिवारका मान्छे चाहिँ पहिलो विद्यार्थी बनाउनु पर्यो। त्यसपछि उनीहरूलाई उनीहरूको ध्यान आकर्षण गरिसकेपछि अब त्यति गरिसकेपछि करिब करिब हामी यो जुन चेतनाको उभार आउँछ, चेतनाको सुरुवात आउँछ।